सो फ्रेन्ड्स, यता चाहिँ म छु स्मी अरुण खड्का हैन। अनि अहिले चाहिँ म खाना पकाउन आँटेको छु हैन। सो कन्दी चाहिँ रातो पिरो भइसक्यो हैन। अनि यसमा चाहिँ अब यो सामानहरू हाल्नुपर्ने हुन्छ हैन। अरुण खड्काले पकाएको चाहिँ एकदमै बेट खतरा हुनेछ हैन। यहाँ लाइट साइट चाहिँ पुरै हैन बालिदिरहेको छु, यतातिर लाइटिङ साइटिङ भइरहेछ हैन। सो भिडियो चाहिँ खतरा बनाउन आँटेको छु, ठिक छ। सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ प्याज चाहिँ रननन पार्नुपर्छ हैन। हेर्न सक्नुहुन्छ, अलिक प्याज पुगेन जस्तो छ। टक्कसँगले चाहिँ प्याज यसरी चलाउनु पर्ने हुन्छ हैन। प्याज चाहिँ रातो रातो भइसकेको छ। सो वेट अ सेकेन्ड हैन। अनि टक्कसँगले खुर्सानीलाई पनि हामीले चाहिँ हाल्नुपर्ने हुन्छ है। तर मैले चाहिँ के बिर्सेँ भन्दाखेरि ग्यास ठुलो पारेर यहाँको सामान चाहिँ मैले हाल्न बिर्सेछु। सो गाइज मिस्टेकली हैन, सुरुमा चाहिँ हामीले यो हाल्नुपर्ने हुन्थ्यो हैन, यो मेथीहरू। तर अब अहिले हालेँ हैन मैले, केही फरक पर्दैन। म हर्दी पनि हालिदिइहाल्छु, हालिदिइहालेँ हर्दी पनि। बाँकी अब यसलाई म यस्तो भुट्छु, बस खतरा। अब भनेको चाहिँ टमाटरको पालो आयो जस्तो छ, हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ। टमाटरलाई पनि मैले हालिदिइहालेँ। गाइज हात चाहिँ सफा छ हैन, धोएको छु हैन मैले चाहिँ, फेरि घिनलाग्दो हातले हालेको भन्नु होला हैन। एकदमै राम्रो छ, सफा छ टक्कसँगले है। अलिक मिठो मिठो बास्ना आएको छ गाइज, डढ्न त डढेन नि। वा म त यसरी नै पकाउँछु हैन। सुरुमा चाहिँ यसलाई मसला जस्तो बनाउँछु क्या पुरै हैन, यसको घोल, अनि त्यसपछि मात्र हाल्छु क्या अरू सब्जी भनेर चाहिँ। खास गरी चाहिँ यो एक्लैलाई हो हैन, खाइसक्छु कि सक्दिनँ I don't know, but yummy बनाउने कोसिस गर्छु म चाहिँ। ग्यास अलिक सानो पार्नु पर्यो गाइज, यतिको भयो त। अब भनेको चाहिँ आलुको पालो आइसकेको छ। आलुलाई जसरी मोल्नु पर्ने हुन्छ हैन, टक्कसँगले यसमा नुनहरू पनि हालिदिनुपर्छ। यति नै होला नि त हैन नुन त, कि अरू पनि हो, पुग्छ। टक्कसँगले चलाउनु पर्छ। फर्स्ट टाइम होइन है, मैले अगाडि पनि खाना पकाइसकेको छु नि फेरि गाइज। तपाईँहरूलाई फर्स्ट टाइम जस्तो लाग्ला हैन, आउनु होला खाना मन लाग्यो भने चाहिँ यम्मी यम्मी। अब चाहिँ यो उसिनेको चना हाल्नुपर्ने हुन्छ है गाइज, टक्कसँगले हैन। अनि यसलाई चाहिँ यस्तो मजाले दिनुपर्ने हुन्छ हैन। अब तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ हैन, मलाई चाहिँ यस्तै पकाउने हो हैन। आलु चाहिँ अलिक चाना ठुलो ठुलो भयो जस्तो लागिरहेछ, तर पाक्नु त हो हैन। टक्कसँगले अब एकछिन छोपेर यसलाई मजाले पकाउनु पर्छ हैन। चना त पाकेकै छ उसिनेको, आलु चाहिँ टक्कसँगले अब अलिकति पाक्नु पर्यो हैन। अब मसँग त खासै केही पनि छैन हैन, यही थालले छोपिदिने हो, टक्कसँगले यत्तिकै छोपिदिने हो हैन गाइज। नमस्ते फेरि पनि। अब टक्कसँगले सलादको लागि चाहिँ मसँग गाजर र मुली छ हैन। अनि मलाई चाहिँ एउटा यो अनि आधी यो भए पुगिहाल्छ, किनभने एक्लै छ हैन। टक्कसँगले चाहिँ यसलाई चाहिँ अब यसरी खुर्किएर हैन मजाले यसमा हालेर बोक्रा चाहिँ सलाद बनाउनु पर्ने हुन्छ हैन। अनि मेरो चाहिँ यो रुममा चाहिँ पहिलोचोटि इटली आएर चाहिँ पहिलोचोटि हो मैले चाहिँ जुन खाना बनाउँदैछु हैन, फर्स्ट टाइम तरकारी भनौँ न, गाउँघरमा चाहिँ मैले बनाएकै हो हैन। अनि छोरा मान्छेले चाहिँ कम नसम्झिनु क्या कि छोरी मान्छेले मात्र खाना पकाउँछ भनेर, ओके।
यदि त्यो हो भने चाहिँ कम्पिटिसन गर्न आउँदा हुन्छ, म रेडी छु, ठिक छ। त्यही हो, अलिकति मिठो चाहिँ नहोला तर हामीलाई चाहिँ पकाउन चाहिँ आउँछ है ल। सो कटिङ चाहिँ हानिसक्यो, सलाद चाहिँ तयार भइसकेको छ होइन। टक्कसँगले चाखदिउँ न त कस्तो बनेको छ भन्दाखेरि। अब चाहिँ टक्कसँगले होइन पानी सानी हालेर चाहिँ अब यसलाई थोरै मसला ससला हाल्नुपर्ने वाला छ। सो यहाँ चाहिँ रहेको छ सबैभन्दा सुरुमा चाहिँ कुन कुन मसला भन्दाखेरि यो I don't know, mix मसला जस्तो लागिरहेछ होइन। त्यसपछि यहाँ के छ त भन्दाखेरि यो चाहिँ धुलो मसला हो। कति हाल्नु, पिरो पिरो हुन्छ ल, धेरै हाल्नु हुँदैन गाइज। सो खतरा तरकारी हुनेवाला छ होइन। सायद ग्रेभी नै बनाउँछु म, झोल हाल्दिनँ। एक्लैले बा यति तरकारी खाइसकिन्छ, यो त तिनजनालाई पुग्छ हो। तरकारी मात्र खानु है क्या हो आज। यो चाहिँ भुटुवा हो गाइज, भुटुवा हेर्न सक्नुहुन्छ, चाखदिउँ न कस्तो छ भनेर।